नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज पनि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। एकदमै ध्यान दिएर सुन्नु होला, कति चिज तपाईँहरूलाई बुझ्न गाह्रो हुनेवाला छ यो भिडियोमा, तर पनि यसको मेन थिम बुझ्नुभयो भने तपाईँहरूले जीवनमा धेरै कुरा बुझ्नुहुन्छ यो विषयसँग जोडिएको कुरा भन्ने मलाई लाग्छ। हामी दुईटा कुरा, मनको समस्या भएका सम्पूर्ण व्यक्तिहरूलाई एक्सर्साइज गर्नुहोस् भन्छौँ। थकाइ लागेको बेलामा अब मान्छेले के भन्छ, मलाई आलस्य हुन्छ, थकाइ लाग्छ भने चाहिँ एक्सर्साइज गर्नुहोस् न, तपाईँ मोटिभेट हुनुहुन्छ, एनर्जी बढ्छ भन्छौँ। अथवा निराशापन छ, एङ्सियस छ, खालि आलस्य छ, केही गर्न मन लाग्दैन, जाँगर चल्दैन भने एक्सर्साइज गर्नुहोस्, मर्निङ वक गर्नुहोस्, फाइदा हुन्छ भनेर भन्छौँ। किन एक्सर्साइज गर्दा, मर्निङ वक गर्दाखेरि तपाईँको मोटिभेसन हाई हुन्छ, अथवा तपाईँको अलर्टनेस हाई हुन्छ, अथवा तपाईँको फिजिकल एक्टिभिटी अथवा एनर्जी किन हाई हुन्छ? जस्तै गरेर हामीले याद गरेका छौँ, बिहान उठेर मर्निङ वक गरेको दिन दिनभरि फ्रेस भए जस्तो, एक्टिभ भए जस्तो, स्मार्ट भए जस्तो लाग्छ भने जुन दिन चाहिँ तपाईँ 9 बजीसम्म सुत्नु भएको छ बिहान, त्यो दिन तपाईँलाई अल्छी लागे जस्तो, दिक्क लागे जस्तो, दिनभरि नै झुम्म भए जस्तो, लट्ठ भए जस्तो, होइन, त्यस्तो हुन्छ। भनेपछि यो किन हुन्छ, यसको पछिल्तिरको वैज्ञानिक कारण के छ, आज हामी त्यो विषयमा कुरा गर्छौँ। जब तपाईँ बिहान उठेर मर्निङ वक गरेर एक्सर्साइज गर्नुहुन्छ, एक्सर्साइज गरेको बेलामा रनिङ गर्नुहुन्छ, ब्याडमिन्टन खेल्नुहुन्छ, फुटबलहरू खेल्नुहुन्छ भने तपाईँको शरीरको लार्ज मसल्सहरू भनेको यो ढाडको मसल्सहरू, ट्रङ्क मसल्स भन्छौँ हामी, यो मसल्सहरू अथवा थाइको मसल्सहरू, यी ठुला ठुला शरीरका मसल्सहरू चाहिँ एक्टिभेट हुन्छन्, यिनीहरू चल्न थाल्छन्। जब यिनीहरू चल्छन्, यिनीहरू चलिसकेपछि के हुन्छ भने हाम्रो किडनीको माथि दुईवटा सानो सानो डल्लोहरू हुन्छ, अर्ग्यान, जसलाई हामी एड्रेनल ग्ल्यान्ड भनेर भन्छौँ। त्यो एड्रेनल ग्ल्यान्ड भन्ने चिज एक्टिभेट भएपछि त्यहाँबाट के रिलिज हुन्छ, एड्रेनालिन भन्ने रिलिज हुन्छ। त्यो एड्रेनालिन भनेको के हो कतिलाई थाहा हुनसक्छ। एड्रेनालिनले सिम्प्याथेटिक एक्टिभेसन गर्छ र त्यसले चाहिँ तपाईँलाई मुभमेन्ट गर्न, फाइट गर्न, फ्लाइट रेस्पोन्सको लागि एकदमै हेल्प गर्छ। त्यो कारणले गर्दाखेरि त्यो एक्टिभेट हुने बित्तिकै के हुने भयो, सिम्प्याथेटिक एक्टिभेसन्स हुने भयो, होइन, र एड्रेनालिन रिलिज हुने भयो। हो, यसैको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई एक्टिभ फिल हुन्छ। अब यसमा बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भने सिम्प्याथेटिक एक्टिभेसन्स त भयो, होइन, तर हुँदैमा पनि एड्रेनालिन ग्ल्यान्डले रिलिज गरेको एड्रेनालिन त ब्रेनमा ब्लड ब्रेन ब्यारियर त क्रस गर्न सक्दैन, होइन। सो अब यो एड्रेनालिनले ब्लड ब्रेन क्रस गर्न सक्दैन भने यो एड्रेनालिन ब्रेनमा गएर हामीलाई मोटिभेट, एक्टिभेट अथवा एक्टिभिटी कसरी गराउँछ भन्ने प्रसङ्गमा चाहिँ के आउँछ भने हामीले पहिल्यैदेखि भनिरहेको छौँ भ्यागस नर्भको कुरा। ब्रेनबाट जुन भ्यागस नर्भ विभिन्न अर्ग्यानमा गएको हुन्छ, त्यसै गरेर किडनीमा पनि गएको हुन्छ। भनेपछि अब त्यो चाहिँ भ्यागस नर्भमा भएको सेन्सरी रिसेप्टरसँग गएर चाहिँ जोडिन्छ। अब सेन्सरी रिसेप्टरसँग, सेन्सरी एक्जन्स इन the बडीसँग गएर चाहिँ त्यो एड्रेनालिन जोडिने बित्तिकै के हुन्छ भने भ्यागस नर्भले के गर्छ भने ग्लुटामेट रिलिज गर्छ। अब यो ग्लुटामेट रिलिज गरेपछि त्यो इन्फर्मेसन चाहिँ ब्रेनमा न्युक्लियस ट्र्याक्टस सोलिटेरियस भन्ने कुनै एनटिएस भनेर सम्झिनुहोस्, ब्रेनमा कुनै एउटा पार्टलाई एक्टिभेट गरिदिन्छ। अब त्यो एनटिएस भन्ने चिजलाई एक्टिभेट गरिसकेपछि चाहिँ फेरि यसले के गरिदिन्छ भने ब्रेनमा अर्को एउटा पार्ट हुन्छ लोकस सेरुलस भन्ने, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण पार्ट हो। त्यो लोकस सेरुलस एक्टिभेट हुने बित्तिकै के हुन्छ भने ब्रेनभरि नोरेपिनेफ्रिन रिलिज हुन्छ। अब ब्रेनभरि नोरेपिनेफ्रिन रिलिज गरेपछि के हुन्छ, ब्रेन स्मार्ट हुने भयो, ब्रेन एक्टिभ हुने भयो, होइन। ब्रेन चाहिँ होल ब्रेनमै नोरेपिनेफ्रिन रिलिज भएपछि के हुने भयो, ब्रेन एकदम पावरफुल हुने भयो, अलर्टनेस, मोटिभेसन, एनर्जी, होइन, तपाईँको चाहिँ सबै चिजहरू एक्साइटेड हुने भयो। त्यही भएर हामीले नर्मल अवस्थामा एक्सर्साइज गर्दाखेरि त हामी दिनभरि एक्टिभ रहन्छौँ। म डिप्रेस छु, होइन, मलाई थकाइ लागिरहेछ, मलाई आलस्य छ भने पनि त्यतिखेर यदि तपाईँले जबरजस्ती पुस गरेर मलाई हिँड्न मन छैन, कसैले के भन्नुहुन्छ भने मलाई एक्सर्साइज गरेर फाइदा हुन्छ भन्ने त थाहा छ, तर मलाई हिँड्नै मन लाग्दैन, मलाई आलस्य छ, कसरी हिँड्ने भन्छन्। तर विज्ञानले के भन्छ भने हो, त्यो आलस्य भएको बेलामा पनि तपाईँले यदि जबरजस्ती पुस गरेर हिँड्नुभयो भने के हुने भयो, फेरि ब्रेन एक्टिभेट भएर तपाईँलाई फेरि हिँड्नलाई फेरि रिएनर्जाइज गर्ने भयो। भनेपछि त्यो अल्छी लागेको बेलामा पनि आफूले आफूलाई जसले पुस गर्न सक्छ त्यो मान्छे चाहिँ चाँडो स्ट्रङ, चाँडो मेन्टल्ली हेल्दी, मेन्टल्ली पावरफुल हुने भयो र उसको ब्रेन, कग्निसन, अलर्टनेसहरू एक्टिभ हुने भयो। त्यही भएर तपाईँ अल्छी हुनुहुन्छ, तपाईँलाई माइल्ड डिप्रेसनले सताइरहेको छ, तपाईँलाई आलस्यपना छ, तपाईँलाई दिनभरि सुतिरहन मन लाग्छ, थकाइ लाग्छ र थकाइ लागेको कारणले गर्दा तपाईँले एक्सर्साइज गर्नुहुन्न भने पनि तपाईँले एक्सर्साइज गर्नुभयो भने तपाईँलाई झन् बढी एक्टिभेसन आउँछ र झन् बढी एक्सर्साइज गर्न मन लाग्छ। कसैले के भन्नुहुन्छ भने म एक्सर्साइज गर्न जाँदाखेरि थकाइ लागेको हुन्छ, गएर आउँदा झन् बढी थकाइ लाग्छ। हो, त्यतिखेर त थकाइ लाग्छ, तर ब्रेन त लङ रनमा बिस्तारै ब्रेनको त्यो एक्टिभेट गर्ने, एक्टिभ हुने पाथवे त एक्टिभेट भइरहेको हुन्छ। भनेपछि जति फिजिकल एक्टिभिटीहरू गर्नुहुन्छ त्यति तपाईँको ब्रेन पावरफुल हुँदै जान्छ र त्यसले तपाईँको चाहिँ ब्रेनलाई, हार्टलाई, सबै डाइनामिक्सलाई चाहिँ एकदमै फाइदा पुर्याउँछ, है त। भन्न खोजेको तात्पर्य के हो भने यो सबै विज्ञानको पछिल्तिर के छ भने जति धेरै फिजिकल एक्टिभिटी गरिन्छ त्यति धेरै तपाईँ अलर्ट हुनुहुन्छ, तपाईँको कन्सियसनेस, तपाईँको अवेरनेस स्मार्ट हुन्छ, तपाईँको ब्रेन एक्टिभ हुन्छ, तपाईँको दिनभरिको लागि कग्निसन एकदमै सार्प हुन्छ। ड्राइभ गर्दा पनि तपाईँलाई सबै चिज क्लियरली थाहा भइरहेको हुन्छ, नत्र भने माइन्ड डल भएर चलाइरहेको हुन्छ मान्छेले कतिपल्ट ड्राइभिङ। त्यो किन एक्टिभनेस नभएर, त्यो अलर्टनेस नभएर। यो सबै चिज केले ल्याउने भयो? फिजिकल एक्टिभिटी, कसरतले मात्रै ल्याउने भयो। हस् त, धन्यवाद, नमस्कार।